नमस्कार, मनको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्छु म कविनको तर्फबाट। कार्यक्रम विशेष त हामी यो मनको साथी युट्युब च्यानलबाट विभिन्न त्यस्ता रोचक भिडियोहरू लिएर आउँछौँ र ती रोचक भिडियोहरू जब तपाईँ श्रोता मनहरूको लागि हामी मनको साथी युट्युब च्यानलमा समेट्छौँ र त्यहाँबाट तपाईँले हेरेर प्रतिक्रियाहरू दिनुहुन्छ। ती प्रतिक्रियाहरूको र ती सुझावहरू सँगसँगैको यात्रा हाम्रो रहनेछ। मनको साथी युट्युब च्यानललाई विशेष त तपाईँले युट्युबमा सर्च गरेर हामीलाई फलो गर्नुहोस् होइन, विशेष त लाइक गर्नुहोस्। हामीलाई कसरी अगाडि बढ्न सकिन्छ ती कुराहरूको हामीलाई कमेन्ट गरेर सुझाव प्रतिक्रियाहरू दिनुहोला र हामी सोही अनुसारको यात्रामा अघि बढ्नेछौँ। र विशेष त मनको साथी युट्युब च्यानलमा आज पनि हामीले विशेष कुराकानीको क्रममा नै आएका छौँ र ती कुराकानी आज अलि रोचक रहनेछ। विशेष त पदम सर हुनुहुन्छ हामीसँगै र पदम सरको चाहिँ अब पहिले जुन चाहिँ सङ्खुवासभाको तुमलिङटार विमानस्थलबाट काठमाडौँसम्मको हवाई यात्रामा चाहिँ उहाँ दुर्घटनामा पर्नुभएको थियो। त्यो दुर्घटना, ठुलो दुर्घटनालाई पनि जितेर अहिले साधारण जीवनयापन एउटा शिक्षक पेसामा आबद्ध रहेर उहाँ चाहिँ अहिले साना साना बालबालिकाहरूलाई शिक्षाको ज्योति छरेर रहिरहनु भएको अवस्था छ। र विशेष त उहाँको त्यो हवाई दुर्घटनाको क्रमलाई लिएर ती पेरिफेरीमा रहेर आज हामी उहाँसँग कुराकानी गर्छौँ। र विशेष त अब उहाँको मनमा कहिले पनि नमेटिने त्यो दुर्घटना हो। त्यो दुर्घटनाको विषयलाई मनले सँगसँगै आँखाले पनि सम्झिने उद्देश्यको साथ शिक्षक पेसामा रहँदा रहँदै पनि यो व्यस्त समयलाई सदुपयोग गर्दै उहाँले एउटा अर्को जन्म पुस्तकलाई पनि उहाँले ल्याउनु भएको छ। यो पुस्तक विशेष त अब उहाँको आँखाको सम्झना रहनेछ। यो विशेष त उहाँको जीवन्त ती विगतहरू अटेको पुस्तक हो। र विशेष आज हामी कुराकानीमै रहन्छौँ। मैले अघि पनि भने यो हवाई दुर्घटना 2041 सालको उहाँको यो दुर्घटना हो र विशेष त त्यही पेरिफेरीमा रहन्छौँ। म यतिखेर पदम सरलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद छ कविन सर। म आज यस युट्युब च्यानलको तर्फबाट यहाँ कविन सर, साजन सरलाई म कृतज्ञता ज्ञापन गर्दै म आफ्नो आफ्नो केही मैले भोगेका चेतेका परिस्थितिहरूलाई समेट्दै समेट्दै यहाँहरू समक्ष म त्यो कुरा राख्न चाहन्छु। जुन बेला म 2041 साल पौष 8 गते आफू अध्ययनरत कलेजबाट छनौटमा परेर श्री 5 महाराजधिराज सरकारको 41औँ शुभ जन्मोत्सव कार्यक्रम को तत्त्वावधानमा आयोजित कार्यक्रममा सहभागी हुनको लागि आफू अध्ययनरत कलेजबाट छनौटमा भएर व्यापक प्रतिस्पर्धामा छनौट भएर हामी जम्मा 3 जना क्याम्पसबाट र 1 जना माविबाट, चैनपुर माविबाट गरेर 4 जना विद्यार्थी समूह हामी प्रस्थान गरेका थियौँ। अब तुमलिङटार विमानबाट हामी काठमाडौँ प्रस्थान गरेको क्रममा तुमलिङटार विमानस्थलबाट जब हामी हवाई यात्राको उडान सुरु भयो, त्यसको केही 4-5 मिनटको अन्तरालमा नै हामी सवार भएको जुन हवाई दुर्घटनाग्रस्त भएछ, त्यो भएको अवस्थालाई मध्यनजर गर्दै आफ्नो अवस्था त्यतिखेर कस्तो रहेछ त भन्ने अड्कल आफूले पछाडि तत्कालै त त्यतिखेर मैले भन्न कसैलाई उद्धृत गर्न सकिनँ।
हजुर हजुर। दुर्घटनामा परेको जहाज चाहिँ कुन एयरलाइन्सको थियो?
त्यो भनेको आरएनएससीको ट्विन अटर विमानमा हामी प्रस्थान गरेका थियौँ।
हो, हजुर,
अब त्यो त्यति भएपछि दुई चार मिनटमै दुर्घटनाग्रस्त भएछ।
हो,
त्यो दुर्घटनाग्रस्त भएको अवस्थामा जुन मेरो अरूको हालत कस्तो के भयो त्यो आतेश त्यो चाहिँ भनेको भोजपुर, हजुर, भोजपुर जिल्लाको चप्लेटी सुन्तले भन्ने ठाउँ नामाकरण भएको ठाउँ रहेछ।
हजुर हजुर। त्यो दुर्घटना भएको ठाउँ चाहिँ कुन हो सर? कहाँ पुग्दाखेरि?
त्यो ठाउँमा त्यस्तो घटना भएको मैले हजुर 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 हजुर।
हजुर, ए सुन्तले भन्ने ठाउँमा।
अनि त्यस पछाडि तत्कालै हामी कुनै त्यस्तो उपचार, अब हामी जुन अवस्थामा दुर्घटनाग्रस्त भयौँ त्यो अवस्थालाई त्यतिखेर के भयो कसो भयो भन्ने कुरा म आफै पनि भन्न सक्दिनँ र अरूको अवस्था के भयो त्यो पनि मैले मध्यनजर गर्न सकिनँ।
हजुर। विशेष बेहोसीमा हुनुहुन्थ्यो तपाईँ, होसै थिएन तपाईँलाई?
हो हो हो, बिल्कुलै, हजुर हजुर, बिल्कुलै बेहोसीमा। त तत्काल त्यतिखेर कस्तो भएछ त भन्नुहोला भने म त्यो आपसको बेला आतेशको बेलामा चाहिँ त्यो झट्ट के अरे जुन रोटेपिङको माथि धुरीबाट झट्ट खस्दाखेरि झसङ्ग भएको त्यस्तो महसुस भएको छ।
हजुर हजुर रेखा।
त्यति भएको थाहा छ मलाई। जति यो व्यापक चोटपटकहरू लागेको त्यतिखेर कुनै कस्तो दुखाइ भयो, त्यतिखेर कस्तो पीडा भयो, अरूको हालत कस्तो भयो, अरू कति कोलाहल भयो होलान्, कति चिच्याहट भयो होलान्, त्यो मैले कुनै महसुसै गर्न सकिनँ। अचानक के भने अघिल्लो दिन 12 बजेको फ्लाइटमा हामी प्रस्थान गरेका हौँ भने त्यो दिन जस्ताको तस्तै त्यो दुर्घटनास्थलमा जस्तो अवस्थामा रहियो त्यो रहेको रही।
हजुर।
रात कसरी बित्यो त्यो
कति घन्टा रहनुभयो त्यो समय?
लगभग घन्टा त अब के भनौँ, लगभग अब अघिल्लो दिन 12 बजेको फ्लाइट हो भने भोलिपल्ट 8 बजे चाहिँ हामीलाई Find out.
8 बजे। भनेपछि लामो अन्तराल चाहिँ त्यहीँ रहनु भएछ घाइते बेहोसीको स्थितिमा नै।
हजुर हजुर हो, हजुर हजुर हो। तर अब तत्कालै हामीलाई औषधि उपचार के भन्छ प्राथमिक उपचारहरू चाहिँ पाउन पाएको भएदेखि अरू धेरै 100% मान्छे बच्ने थिए होलान् भन्ने अड्कल चाहिँ छ। तर अब उद्धार एकदम बिल्कुलै ढिलो भएको, हामीलाई त्यो दिन पत्ता लगाउनै सकेनछ, भोलिपल्ट 8 बजे रात कसरी बित्यो होला, मङ्सिर पुसको रात दिनभन्दा रात के अरे डब्बल लामो रातमा कसरी बित्यो होला, त्यही भने फेरि पुरा हिउँ के भने त्यसमा भनेको हिमपात हुने ठाउँमा चाहिँ हामी दुर्घटनाग्रस्त भएछ।
उद्धारको कार्य ढिलाइ भयो। चिसो हुन्छ। हजुर। हो,
अब त्यो अधिकांश त कठ्याङ्ग्रेरै के भने यात्रुहरू मरेको महसुस छ।
मरेको हो।
हजुर,
भनेपछि अब पछाडि त्यसपछि अब बेहोसीको क्रममा हुनुहुन्थ्यो, पछाडि अब उपचारको क्रममा रहनुभयो। उपचारको क्रममा कति रहनुभयो, कति समय रहनुभयो?
लगभग हामी भनेको अब जति जति बचेको मर्नेहरू त मरिहाले त्यतिखेर दुर्घटनास्थलमा, त्यो बचेकोहरूलाई चाहिँ जम्मा 8 जना बचेका हुन् त्यो क्र्यासबाट। 8 जना बचेको मध्ये कुनै कुनै यात्रुहरू चाहिँ कम कम चोटपटक लागेको अथवा घायल कम भएको व्यक्तिलाई 2-4 दिनमा नै भनौँ हस्पिटलले डिस्चार्ज गरिहालेछ भने सख्त सख्त चोटपटक लागेको व्यक्तित्वहरू चाहिँ लगभग 5 जना भनौँ 5 जना जति थियौँ त्यसलाई।
हजुर हजुर। हो। तपाईँसँगै
हजुर हजुर। अनि त्यसमा पनि कोही कोही अलि छिटो कोही ढिलो, म चाहिँ लगभग 3 महिना जस्तो चाहिँ हस्पिटलमा रहेँ।
3 महिनाको हस्पिटलको बसाइ पश्चात अब विशेष त तपाईँलाई केही याद भएन त्यो बेहोसीको क्रममा? साथीहरूसँग अब तपाईँको त्यो दुर्घटना भएको दुर्घटनास्थलको तपाईँको चाहिँ अब विशेष होइन, तपाईँलाई कसैले याद गर्नुभएछ, अलि होस हुनेहरूले त्यो केही बुझ्नुभयो?
हजुर हो, त्यतिखेर मसँग जाने सहयात्री साथी भनौँ, माध्यमिक विद्यालयबाट सेलेक्सनमा परेर गएको भाइ चाहिँ केही मभन्दा कन्सियस अवस्थामा रहेछन्। उहाँको भनाइअनुसार चाहिँ केही प्रयत्न त गरेँ, तर त्यो प्रयत्नमा म सफल हुन सकिनँ, म केही उपचार भनौँ सहयोग गर्न सकिनँ, म आफ्नो अवस्थालाई नै कन्ट्रोलमा राख्न सकिनँ भने अरूको सहयोग त म कसरी गर्न सक्थेँ र भन्ने त्यो खालको सुझाव हो एकदम एकदम अशक्तमा उहाँको पनि अब चोटपटक लागेको निकै डिप के अरे इफेक्टहरू रहेछ।
हो हो, उहाँ पनि अशक्तमा हुनुहुन्थ्यो।
अब त्यसमा उहाँले कुनै प्राथमिक उपचार गर्न त्यतिखेर अब सहयोग गर्न सक्नु भएन, उद्धार गर्न सक्नु भएन भन्ने कुरो जाने।
हजुर सर, तपाईँहरू चढ्नु भएको त्यो ट्विनेटर विमान अब दुर्घटना भए पश्चातको कस्तो कन्डिसनमा थियो? त्यो विमानको अवस्था चाहिँ कस्तो थियो है? अब सबै जलेको थियो या अब भाँचिएको थियो या के थियो? पछिल्लो समय कसैसँग बुझ्नुभयो उद्धारकर्ताहरूसँग?
हजुर, अवश्य अवश्य। मलाई त्यस पछाडि जब म कन्सियस अवस्थामा आएँ, त्यो कन्सियस अवस्थामा आइसकेपछि त मलाई झन् कौतूहल बढ्यो कि त्यो ठाउँ कस्तो होला, के होला, कसरी रहियो, त्यो रात कसरी बित्यो, त्यो अवस्थामा को कसको हालत कस्तो भयो, त्यो हामी सवार गरेको यानको अवस्था कस्तो रह्यो भनेर चाहिँ मलाई बहुत खुल्दुली भयो। त्यो खुल्दुली
हजुर।
हुँदा जुन केही व्यक्ति, एक दुईजना व्यक्तिहरू चाहिँ त्यो के भन्छ जुन फ्र्याक्चर भएको त्यो प्लेन हवाई जहाजको बडी फ्र्याक्चर भएको ठाउँबाट के अरे बाहिर कुनै सुरतले निक्लिएछन्, तर यी मलाई पनि निकाल्न कोसिस गरेँ त भनेर गर्न खोजेँ, तर कुनै उपाय लागेन भनेर उहाँको भनाइ आयो।
हजुर।
त्यस पछाडि अब त्यो बडी जस्ताको तस्तै के अरे अब फ्र्याक्चर, तर त्यसमा फायरिङ भएको भएदेखि त हामी बच्ने कुनै सम्भावनै थिएन, हामी त्यहीँ ठाउँको ठाउँ नै डेथ भइहाल्थ्यौँ।
हजुर हजुर। हो हो।
तर दैव संयोग हाम्रो बाँच्ने भाग्य हो त्यो, के अरे फायरिङ भइहालेन छ।
फायरिङ भएन। हो।
नभएपछि जुन अवस्थामा रह्यो त्यही जुन अवस्थामा भनौँ क्र्यास भयो त्यही अवस्थामा दिनरात हामीले अब भोलिपल्ट 8 बजे बिहान 8 बजेसम्म जुन अवस्थामा रह्यो रह्यो। अब त्यतिखेर धुकधुकी प्राण रहेको चाहिँ जम्मा 8 जना बचेका रहेछौँ। त्यो 8 जनाले चाहिँ एक किसिम नयाँ जीवन पाएको हामीले महसुस गऱ्यौँ।
हो।
अनि त्यो फ्र्याक्चर भएको अवस्था चाहिँ एउटा खोल्सी जस्तोमा दुई चारवटा रुखहरू चाहिँ के अरे
तपाईँ पुग्नु पनि भयो पछिल्लो समय त्यहाँ?
त्यहाँ पुग्न म सकेको छुइनँ, त्यो ठाउँमा पुग्न सकेको छुइनँ।
ए हजुर हजुर।
तर मलाई एकदम पुग्न चाहिँ रहर छ, मलाई अनुकूलता मिल्दाखेरि म जसरी भए पनि पुग्ने मैले अठोट चाहिँ गरेको छु।
हो। हुन्छ सर। अब विशेष त तपाईँको त्यो उपचार भइसके पश्चात तपाईँ जब होसमा आउनुभयो, त्यो अवस्था तपाईँ म यहाँ छु भनेर तपाईँलाई थाहा थिएन, जबकि तपाईँ अब प्लेन दुर्घटनामा पर्नुभयो अनि हामीले उपचारको क्रममा तपाईँ यहाँ हुनुहुन्छ भनेर भन्दाखेरिको तपाईँको मनमा त्यतिखेर के उब्जिएको थियो, अलिकति दर्शकहरूको लागि बताइदिनुहोस् न।
हजुर हजुर, अवश्य अवश्य मैले फिलिङ गरेका कुराहरू म बताउन चाहन्छु।
हजुर
जब म होसमा एकदम होसमा आउन खोजिरहेको रहेछु, मैले दिन प्रतिदिनको मेरो मनोविश्लेषण चाहिँ फरक फरक निष्कर्ष कन्क्लुजनमा म पुगिरहेको रहेछु, पुग्दै रहेछु।
हजुर। हजुर।
ओहो, म कसरी यहाँ आइपुगेँ, मेरो सहपाठी साथीहरू, मेरा ग्रुपका साथीहरू खोइ कता गए, तिनीहरू खोइ भनेर मलाई कुर्न जाने मेरो दाजुलाई पनि बारम्बार म प्रश्न सोद्दो रहेछु, मेरो साथीहरू खोइ भनेर म सोद्दो रहेछु।
हजुर हजुर।
तर उहाँहरूले मलाई प्रश्न यस्तो भयो भनेर भन्दा उहाँ अझ के अरे भाइ अझ त्रसित हुन्छ होला भनेर मलाई भन्न चाहनुहुन्न रहेछ।
भाइले लुकाइराख्नु भएको थियो।
हजुर हजुर, तर मलाई एक दिन चाहिँ उहाँले पनि निष्कर्षका कुरा सुनाउन सक्नुभएछ। कसरी त भन्दाखेरि मेरो अलिकति सेन्स के अरे पुनर्ताजगी अवस्था देखेर उहाँले ओहो भाइ लु के अरे तेरो साथीहरू यस्तो यस्तो भए यस्तो, म बारम्बार त्यो साथीहरूलाई चाहिँ खोज्ने प्रयत्न गरिरहँदाखेरि उहाँले अनि त्यो जमर्कोमा उहाँले सुनाउनु भयो कि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्दाखेरि अनि मैले त्यतिखेर त्यस पछाडि चाहिँ के अरे जे होस् लु साथीहरू त बितेछन्, सकिएछ, मैले नखोज्दा पनि हुने रहेछ भन्ने मैले महसुस गरेँ।
ए
त्यस पछाडि चाहिँ मलाई मेरो मनमा एकदम कौतूहलता जाग्यो, ओहो के भयो, कसो भयो, कहाँ के भयो भन्ने कुरा सबै जागेर मेरो यो जुन यहाँहरूको अगाडि मैले के अरे आँखाको अगाडि एउटा तथ्य भनौँ, मेरो मैले तयार गरेको एउटा कृतिलाई म जन्माएको छु।
हजुर।
त्यो जन्माएको कृतिका साथमा मैले त्यतिखेर महसुस गरेका अवस्थाहरू एउटा कवितात्मक शैलीमा मैले उद्धृत गरेको छु। त्यो उद्धृत गरेको कविताबाट पनि प्रष्ट हुनेछ कि एक महिना 10 दिन भएछ घर छोडी हिँडेको, अझै चोट उस्तै छ मेरो भाग्यलाई चिरेको, कठै भाग्यलाई चिरेको भन्ने मैले त्यो उक्तिलाई राख्दा अनि त्यस पछाडि त्यस्तै गरेर कसरी मलाई बचाउनु भयो डाक्टर साहेबले, कसरी मैले बदला तिर्नु यस्तो कुरूप जीवनले, तर गर्छु मरिमेट्छु यो मेरो जीवनमा, गरी नै छाड्छु भाले झैँ बाँच्छु आउँदा दिनमा भनेर मैले यस्ता शब्दको सङ्गालोले मैले भाव व्यक्त गर्न सकेछु। र त्यस अवस्थामा मलाई उपचार भएको पाटन हस्पिटल हो। पाटन हस्पिटलबाट चाहिँ मलाई जुन रेखदेख गर्नुहुने नर्स दिदीबहिनीहरू अनि डाक्टर साहेबहरू, उहाँहरूले चाहिँ तछाड मछाड गरेर यो मेरो कृतिलाई चाहिँ उहाँहरूले नक्कल गर्दै नक्कल गर्दै उहाँहरूले लगभग 200-400 प्रतिहरू चाहिँ उहाँले सारेर उहाँले स्मरणको लागि लानुभएको मलाई प्रष्ट याद छ। अनि ओहो, मैले केही गरेछु, मैले केही भाव व्यक्त गर्न सकेछु भन्ने मलाई त्यतिखेर महसुस भएको थियो।
हुन्छ, अब हामीले विशेष त यो दुर्घटनाको विषयमा रहेर कुराकानी गऱ्यौँ। अब छोटोमा जानकारी दिनुहोला, जब तपाईँ दुर्घटना पश्चात उपचारको क्रममा सकुशल तपाईँ अब केही समय पश्चात होसमा आइसके पश्चात घर आउँदाखेरिको परिस्थिति, घर आउँदाखेरिको दाजुभाइ होइन, अब भाउजूहरू, आमा बुवाहरूको ले चाहिँ अब तपाईँलाई कस्तो तरिकाले चाहिँ विशेष त अब बिरामी भइसके पश्चात अलि अब छोरो कमजोर भयो होइन, अब आफ्नो परिवारको सदस्य कमजोर भयो, यो सदस्य अब मर्ला कि बाँच्ला, प्लेन दुर्घटना जस्तो ठुलो दुर्घटनाबाट बचेर आउला कि भन्ने के सोच्नु भएको थिएछ, त्यो छोटोमा विस्तृत जानकारी दिनु न।
हजुर, ल, हस् हस्, हुन्छ सर। जुन बेला अब मेरा बुवा आमा त एक किसिम वृद्ध अवस्थाको हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूको अगाडि त साँच्चै भनौँ भने मेरो छोरा बाँचेर आउँछ या आउँदैन, उहाँहरूको दोसाँधमा बाटो बाटो हेराई कतिपयले त त्रसित अवस्था, लु त्यो के अरे छोरो सकियो अरे भन्ने कुराहरू पनि सुनाएछन्। अब त्यस्तो अवस्थामा यहाँ मेरो घरमा दिनरातको रुवाबासी अवस्था भएछ। तर पछाडि मेरो स्वास्थ्य क्रमशः सुधार हुँदै गएपछि अब आमा बुवाले पनि कहिले छोरो आउँछ भनेर बाटो बाटो कुराइमा एकदम हेरिराख्नु भएको रहेछ। अनि नभन्दै म केही ज्यालको लागि डक्टरहरूले घर पठाउने जमर्को गर्नुभयो मलाई। अनि त्यसो अवस्थामा आउँदाखेरि मेरा के अरे आमा बुवा घरमा म कसरी भेट्ने होला, सबभन्दा पहिले मैले कसरी अनुहार देखाउनु होला भनेर मलाई एकदम सस्पिसन भयो, मलाई खुल्दुली भयो। म कसरी अनुहार देखाउनु होला, के भनेर सम्बोधन गर्नु होला भन्ने मलाई खुल्दुली लाग्यो। तर मेरो मन एकदम अडिग राखेर मैले आउँदा बाटोमा आउँदा आउँदै मेरो मम्मी घर नजिकै बाख्रा चराउँदै हुनुहुँदो रहेछ।
हजुर। घर तपाईँ हामी यो जुन आँगनीमा छौँ त्यही।
मलाई हजुर हजुर, एकदम यही आँगनीमा म आइपुग्दाखेरि घर नजिकै बाख्रा चराउँदै हुनुहुँदो रहेछ।
हजुर।
मलाई देख्न साथ मेरो मम्मी डाको छोडेर रुनुभयो। त्यतिखेर मैले त्यतिखेर मेरो आत्मा पनि कति बाँधौँ भन्दा भन्दै पनि मैले थाम्न सकिनँ, म पनि रुएछु, त्यतिखेर रुएछु। अनि त्यस पछाडि आफ्नो के भनौँ चिन्तन मननका कुराहरू पोखापोख भयो। तलमाथि वरिपरिका गाउँले इष्टमित्रहरू पनि भेला हुनुभयो। उहाँहरूले भेटघाटको लागि कस्तो के हो परिस्थिति कस्तो भनेर नभन्दै उहाँहरूले बुझेर जानुभयो।
भेटघाटको लागि आउनु।
कोही कोही गाउँले इष्टमित्रहरू त डाको छोडेर रुनु पनि भयो। मैले उहाँहरूलाई सम्झाउने प्रयत्न गरेँ, जे भए पनि तपाईँहरूको भाइ बाँचेर आएको छ, तपाईँले त्यस्तो दुःख नमान्नुहोस्, तपाईँलाई हामी धैर्य के अरे गरेर रहनुहोस् होला भनेर मैले सान्त्वना गराएँ।
हजुर।
हजुर
हुन्छ सर, यो विस्तृत अब तपाईँको जीवन घटना है, यो विस्तृत अब हवाई दुर्घटनाको विषयलाई लिएर समग्र आफ्नो जीवनको बारेमा बताइदिनु भयो।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, धन्यवाद कबिन सर।
हुन्छ, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मनको साथी युट्युब च्यानल, म कबिन छु तपाईँको साथमा। विशेष त हामीले पदम सरसँग कुराकानी गऱ्यौँ। अहिले हामी चैनपुर नगरपालिका वडा नम्बर 7 को अम्बोटे गाउँमा छौँ र यो उहाँको जुन अगाडि हामीले कुराकानी गरेका छौँ, पदम सरको आँगनीमा आएर नै उहाँसँग कुराकानी गरेका छौँ र विशेष त उहाँले समग्र आफ्नो जीवन कहानी होइन, जुन चाहिँ यो दुर्घटनाको विषयमा जानकारी दिइसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू तपाईँले दिन सक्नुहुनेछ र विशेष त मनको साथी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई लाइक अनि सुझाव प्रतिक्रियाहरू दिएर निरन्तर अगाडि बढ्नको लागि त्यो खुड्किलाको बाटालाहरू तपाईँले निर्देशित गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै क्यामेराम्यान साजन राईलाई धेरै धेरै धन्यवाद दिँदै म कबिन बिदा हुन्छु। नमस्ते।